नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म मीरा साउद।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
गृहमन्त्री लेखकले विपत्तिको बेला आफ्नो योग्यता प्रमाणित गर्न नसकेकोमा प्रतिपक्षीको आपत्ति, पद ओगटेर बस्न नमिल्ने भन्दै राजीनामा दिन सुझाव। पार्टीभित्रको विवाद मिलाउन अध्यक्ष प्रचण्डलाई सकस, लोकप्रियताको ग्राफ ओह्रालो लाग्न थालेको विश्लेषण, भातृ संगठन पनि विभाजित। प्रधान न्यायाधीशमा प्रकाशमानसिंह राउतको नाम अनुमोदन, राष्ट्रपतिले छिट्टै नियुक्त गर्ने, अस्ट्रेलियाको राजदूतमा चित्रलेखा यादव। निर्माण व्यवसायीहरूको 20 अर्ब भुक्तानी गरेको अर्थमन्त्री पौडेलको भनाई, प्रक्रिया पूरा गरेर आएकाहरूको भुक्तानी नरोकिएको दावी, केही छिटपुट भएको स्वीकार। र एभरेस्ट महिला भलिबल लिगमा कर्णाली एसभीएसको लगातार तेस्रो जित, 3-0 को सोझो सेटमा ललितपुर क्विन्स पराजित। ग्लोबल न्यूज अब विस्तारमा। गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने विषय यति बेला जोडतोडले उठ्न थालेको छ। विपत्तिको बेला आफ्नो योग्यता प्रमाणित गर्न नसकेको भन्दै प्रतिपक्षीले मात्रै नभई उनकै पार्टी कंग्रेसभित्र पनि आलोचनाको केन्द्रमा छन्, जसका कारण लेखकमाथि राजीनामाको दबाव बढ्न थालेको छ। आफ्नै पार्टीका नेताहरूले आलोचना गरिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली भने उनको बचाउमा देखिएका छन्। एक रिपोर्ट।
कंग्रेस र एमालेको बीचमा सत्ताको सहकार्य गरेर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन महत्त्वपूर्ण भूमिका खेलेपछि गृहमन्त्री पड्काएका कंग्रेस नेता रमेश लेखकको आफ्नै पार्टीबाट राजीनामा माग्न थालिएको छ। देशले भोगेको विपत्तिको महासंकटका बेला सक्रियता देखाउन नसकेको भन्दै कंग्रेस नेताहरू नै गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने पक्षमा देखिएका छन्। मंगलबार बसेको कंग्रेसको संसदीय दलको बैठकमा सांसद शंकर भण्डारी सहितका नेताहरूले गृहमन्त्री लेखकप्रति चर्को असन्तुष्टि पोखेका थिए। उनीहरूले विपत्तिको घडीमा खोज, उद्धार तथा राहतको विषयमा गम्भीर हुनुपर्नेमा गृहमन्त्री लेखकले असक्षमता देखाएको आरोप लगाएका छन्। त्यसो त विपत्तिको घडीमा निष्क्रियता देखाएको भन्दै कंग्रेस सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा पनि गृहमन्त्री लेखकप्रति असन्तुष्ट रहेको बताइन्छ। महामन्त्री थापाले त सार्वजनिक फोरमबाटै गृहमन्त्रीको आलोचना गरेका छन्। उनले गृहमन्त्री जस्तो सशक्त पदमा रहेर पनि आफ्नो क्षमता देखाउन नसकेको भन्दै आक्रोश पनि पोखेका छन्।
गृहमन्त्रीलाई म खास ध्यान आकर्षण गराउन चाहन्छु, यो रात्रि बस सञ्चालन नगर्ने भनेर निर्णय भएको एकातिर त्यो देखिन्छ, अर्कोतिर रात्रि बस सञ्चालन भएको देखिन्छ। यसमा कसैले कसैले जिम्मा लिनुपर्छ, यो छलफलको विषय मात्र भएर हुँदैन। तर विषयका सन्दर्भमा यसको सत्य तथ्य के हो भन्ने कुराको बारेमा यसलाई छानबिन पनि गर्ने, यसमा राजनीतिक नेतृत्वको आफ्नो हाम्रो कमजोरीहरू छ त्यो कमजोरीलाई स्वीकार गर्ने, राजनीतिक नेतृत्वले ठिक ढङ्गले गर्न खोजेको तर कसैले नगरेको हो भने पनि कसले नगरेको हो त यो।
गृहमन्त्री लेखकमाथि प्रतिपक्षी दलहरूले पनि निशाना साधिरहेका छन्। खास गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको अघिल्लो सरकारमा गृहमन्त्रीको भूमिकामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लेखकप्रति आक्रोश पोखिरहेका छन्। हुन त यसअघि गृहमन्त्री रहँदा लामिछानेले पनि उपलब्धि देखिने गरी काम गर्न नसकेको आरोप लाग्दै आएको छ। तर अहिले आफू प्रतिपक्षमा हुँदा लामिछानेले लेखकमाथि प्रश्न उठाइरहेका छन्।
नियमित जस्तो झाडा टार्ने काम भयो, सरकारले गरेको यो एकदमै गैर जिम्मेवारीपूर्ण काम हो। यो कुरालाई स्वीकार गर्नुपर्छ। भएको स्रोत साधनले यति नै गर्यो भन्दा त हाम्रो स्रोतै यति रहेछ, हाम्रो साधनै यति रहेछ, हाम्रो क्षमतै यति रहेछ भन्ने अर्थ भयो। यति मात्र कम छ हाम्रो सके, हाम्रो स्रोत साधन क्षमतामा सीमितता छ, तर इच्छा शक्ति, असीमित इच्छा शक्ति हुन सकेको भए नागरिकको ज्यान बचाउन सकिन्थ्यो।
प्रतिपक्षी दलहरूसँगै आफ्नै पार्टी कंग्रेसबाट समेत गृहमन्त्री लेखकको राजीनामा मागिएका बेला प्रधानमन्त्री ओली भने बचाउमा उत्रिएका छन्। उनले गृहमन्त्री लेखकको भूमिकालाई अपराधको रूपमा लिन नहुने बताएका छन्। गृहमन्त्री लेखकको भूमिकालाई अयोग्यताको रूपमा लिन नहुने प्रधानमन्त्री ओलीको भनाइ छ।
गृहमन्त्रीजीले मान्छे बगेको त्यहाँको रिपोर्ट आयो, आफै गएर त हेर्न सक्ने कुरा आएन। मान्छे बगे, त्यहाँ टिप्न सकिएन, रेस्क्यु गर्न सकिएन, बगाएर लग्यो भन्ने खबर आएपछि बगाएर लग्यो भनेपछि बचाउन सकिएन नै भनेर त्यहाँका मान्छेहरूले जे रिपोर्ट दिए गृहमन्त्रीजीले त्यही भाषा बोल्नुभयो, बगाएर लग्यो, बचाउन सकिएन।
लेखक कंग्रेसभित्र सभापति शेरबहादुर देउवाको प्रिय पात्रका रूपमा समेत चिनिन्छन्। कानूनका जानकार लेखकलाई सभापति देउवाले नै गृह मन्त्रालयमा पठाएका थिए। तर दुई दिनको भीषण वर्षाका बेला समेत सरकार रहेको अनुभूति गराउन गृह मन्त्रालयले काम नगरेको भन्दै लेखकमाथि नैतिक दबाव भने बढेको छ।
दुई तिहाईका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार निरन्तर असफलताको बाटोतर्फ उन्मुख बनेको छ। राजनीतिक स्थायित्व सहित नागरिकमा रहेको वितृष्णा चिर्ने संकल्प गरेको ओली सरकार आलोचनाको केन्द्रमा पुगेको छ। गत साता शुक्रबार र शनिबार आएको बाढी, पहिरो र डुबानमा ओली सरकारको असक्षमता प्रष्टै भएको छ। त्यसका अलावा रासोपा सभापति रवि लामिछानेलाई पक्राउ गर्न तम्सिए पनि सफल हुन सकेको छैन। स्वयं रविले पक्राउ गरेर देखाउन चुनौती नै दिएका छन्, तर सरकार भने एकाएक ब्याक भएको आरोप लागिरहेको छ। एक रिपोर्ट।
संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल पठाउन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार तत्काल असफल साबित भयो। प्रधानमन्त्री ओली र काङ्ग्रेस महामन्त्री गगन थापाले रविलाई जेल पुर्याउन सामनाम दण्डभेद प्रयोग गरेको आरोप समेत लाग्यो। एमाले सांसद सूर्य थापाको संयोजकत्वमा बनेको 7 सदस्यीय छानबिन समितिले रविलाई जेल हाल्ने सम्मको आधार तय गर्दै सरकारलाई प्रतिवेदन बुझायो। 40 सहकारीको 88 अर्ब हाराहारी रकम अपचलन सहितको प्रतिवेदन ओझेलमा पार्ने गरी रासोपा सभापति रवि लामिछानेमाथि केन्द्रित प्रतिवेदन सरकारले कार्यान्वयन गरिरहेको छ। प्रतिवेदन अनुसारै सरकारले रविका तत्कालीन व्यावसायिक साझेदार पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरी प्रहरीको खोरमा पुर्याएको छ। तत्कालीन समयमा गोर्खा मिडिया नेटवर्कमा रहँदा सहकारीको रकम हिनामिनामा संलग्न रहेको आरोपमा पूर्व सहकर्मीलाई पक्राउ गरेको सरकारले रविलाई पक्राउ गर्न सकेको छैन। त्यसको प्रमुख कारण हो रविको पक्षमा देखिएको जनमत, जबकि सोही मुद्दामा जोशी प्रहरीको हिरासतमा छन्। यता दुई पटक उपप्रधान सहित गृहमन्त्री बनेका रासोपा सभापति रवि जनमतको प्रयोग गर्दै सरकार विरुद्ध धावा बोलिरहेका छन्। पार्टीका शीर्ष नेताहरूलाई सार्वजनिक रूपमा बोल्न लगाउनेदेखि सामाजिक सञ्जालको प्रयोग गर्दै रविले आफ्नो बचाउ गरिरहेका छन्। बिना आधार सरकारले पक्राउको प्रयास गरेको भन्दै रविले सरकारलाई चेतावनी दिइरहेका छन्।
कसैको राजनीति जोगाउनको निमित्त मैले बलिवेदीमा चढ्नुपर्ने, कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने? राजनीतिमा प्रतिशोध मानिँदैन। पञ्चायतमा यस्तो हुन्छ हामीले सुनेका थियौँ, पञ्चायतमा यस्तो भएको हामीले सुनेका थियौँ। आज जुन देखिन खोजेको छ, मलाई थाहा छैन यो के गर्न खोजेको सरकारले। म सरकारलाई भन्न चाहन्छु, अनुसन्धानको कुन कसीमा कहाँ उभिनुपर्छ, कहाँ सराउनुपर्छ, म तयार छु, मेरो दल तयार छ, साथीहरू सबैजना तयार छौँ, हामी तयार छौँ। तर वर्षौँसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेदाई, निरन्तर रूपमा गरिएको यो लखेटाई, मुद्दामाथि मुद्दा, जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ, त्यसको चाहिँ प्रतिवाद गर्छौँ, त्यसको चाहिँ फुलेर दबेर प्रतिवाद गर्छौँ।
त्यसो त संसदीय छानबिन समितिले गरेको काम राम्रो रहेको भन्दै सभामुख देवराज घिमिरेले समिति सदस्यहरूलाई सम्मान समेत गरेका छन्। सभामुख घिमिरेले यसअघि प्रचलनमा नरहेको अभ्यास गर्दै संसदीय समितिमा रहेका सांसद र सभापति सहित कर्मचारीलाई सम्मान गरेका छन्। उनले छोटो समयमै समितिले काम गरेको भन्दै प्रशंसा समेत गरेका छन्। एमालेको पृष्ठभूमिबाट सभामुख बनेका घिमिरे प्रधानमन्त्री केपी शर्मा ओलीको निकट नेताका रूपमा परिचित थिए। अहिले घिमिरेले संसदीय समितिका सदस्यहरूलाई सम्मान गर्नुको कारण भने समयक्रममै खुल्दै जाला। यता आफूलाई पक्राउ गरेर देखाउन रविले दिएको चेतावनीपछि ओली सरकार उनलाई पक्राउ गरेर जेलमा पुर्याउन असफल भएको छ। प्रधानमन्त्री ओली अमेरिकामै रहेका बेला रविलाई पक्राउ गर्ने तयारी समेत गरिएको थियो, तर पछि उक्त प्लान फेल खायो र अहिले रवि निर्धक्क सरकारको आलोचना गरिरहेका छन्। छानबिन समितिको प्रतिवेदनले समेत रविबारे दोहोरो अर्थ लाग्ने गरी भाषा राखेको भन्दै आलोचना समेत भइरहेको छ।
जसले रवि जेल पर्ने वा नपर्ने भन्ने मत विभाजित छ। प्रतिवेदनले सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याउँदा रविको कुनै संलग्नता नरहेको स्पष्टै पारेको छ। छानबिन समिति गठन गर्नुको खास कारण पनि यही आधारलाई टेकेर गरिएको थियो। तर फेरि प्रतिवेदनमा के उल्लेख छ भने रविले उक्त रकम बाँडफाँड गर्नु गलत थियो। यही आधारमा टेकेर प्रहरी अनुसन्धानमा उभ्याइनुपर्ने उल्लेख छ।
आफू सहकारीमा बस्दैनन्, बाहिर बस्छन्, कम्पनीमा बस्छन् वा घरमा बस्छन्, केहीमा बस्छन्, तर त्यो सहकारीबाट लान नपाउनु पनि पैसा लिएर जान्छन्, त्यो पनि ठगै हो भनेर त्यो दफा 122 को तले के भनिदियो भने सहकारीमा बसेर पैसा दिने मात्र होइन है, सहकारीबाट पैसा लिने पनि ठग हो। सहकारीको ठगी भनेको कुरा बुझ्न आवश्यक छ है। सहकारीको यहाँ बेला बेलामा तपाईँहरूले यसो कहीँ कहीँ सुनिराख्नु भएको छ नि होइन, सहकारीको ठगी भनेको त सहकारीमा लगेको रहन्छ नि। सहकारी ठगी भनेकै कानुन बनाउँदा के हामीले बनाएको कानुन है, त्यो फेरि हामी नै उता बनाएको। के देखियो सहकारीमा प्रवृत्ति भने सहकारीमा बसेर ठग्ने भन्दा पनि सहकारीमा नबसेर ठग्नेहरू धेरै हुँदो रहेछ। त्यसैले कानुनमै के लेखियो भने सहकारीमा बसेर ठग्ने भन्दा पनि जति दोषी हो सहकारीमा नबस्ने तर सहकारी लाने पनि ठग हो है भनेर लेखियो। त्यसैले यो प्रचलित कानुन भनेको एउटा सहकारी कानुन हो, दफा 122।
रासोपा नेता, कार्यकर्ता र समर्थकले भने सरकारले रविको लोकप्रियता मास्न तानाबुना बुनेको आरोप लगाइरहेका छन्। त्यसो त पार्टी खोलेको 6 महिनामै 21 सिटसहित संसदको चौथो ठूलो दल बनेपछि ठूला दल काङ्ग्रेस एमालेको मुटु हल्लिएको थियो। त्यसो त कहिले सरकारमा सहभागी गराई त कहिले मुद्दाको प्रयोग गरी रवि ढाल्ने काङ्ग्रेस एमालेको रणनीति यतिबेला फेल खान पुगेको विश्लेषण भइरहेको छ। पछिल्लो समय नेपाली राजनीतिमा पुराना राजनैतिक दल र बुढा नेताहरूप्रति जनताको भरोसा टुटिरहेका बेला अहिलेका चल्तीका नेता रवि ढाल्न सके जनमत क्यास गर्न सकिने ठूला दलको आन्तरिक रणनीति छताछुल्ल भएको रासोपा नेताहरूको दावी छ।
त्यो 41वटा कम्पनीमा 40वटा कम्पनी अरू कुनै दललाई मतलब छैन, एउटै कम्पनीको पछाडि लागेको छ। किनकि त्यो कम्पनीमा तात्कालीन अवस्थामा म्यानेजिङ डाइरेक्टर रवि लामिछाने, जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति हुनुहुन्छ, पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। त्यसैले अरू अरू प्रश्न आइराखेको छ नि। र अर्को हेर्नुहोस् त, 87 अर्ब रुपियाँको चलखेल भएको छ। 87 अर्ब रुपियाँमा कसैलाई केही मतलब छैन। त्यही 20 कति 10 5-7 करोड हुन आउँछ लगभग, किनकि 67 करोड रुपियाँ लगिएको थियो। र रवि लामिछानेज्यू म्यानेजिङ डाइरेक्टर भएको बखतमा 22 करोड कि 23 करोड मात्र गएको छ, त्यसको 15% जोडौँ, त्यसको पछाडि सबै लागेको छ।
त्यसो त कानुनभन्दा ठूलो कोही हुँदैन। कानुनी राज्यमा बसोबास गरेपछि नीति नियम र कानुनको सिरोपर गर्नुपर्ने हुन्छ। सरकारले प्रहरी परिचालन गरेर आफूलाई पक्राउ गर्ने प्रयास थालेको भन्दै सभापति लामिछाने भने कार्यकर्तालाई आन्दोलन गर्न निर्देशन समेत दिएका छन्। त्यसै अनुसार अघिल्लो साता रासोपा केन्द्रीय कार्यालयमा कार्यकर्ताहरूले हल्लाखल्ला समेत गरेका थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पार्टीभित्रको विवाद मिलाउन सकस भइरहेको छ। पार्टीभित्रको राजनीतिमा हाबी भइरहेको गुट उपगुटको व्यवस्थापन गर्न उनी असफल भइरहेका छन्, जसका कारण माओवादीभित्र दाहालको लोकप्रियताको ग्राफ ओह्रालो लाग्न थालेको विश्लेषण भइरहेको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पार्टीको आन्तरिक राजनीतिमा कमजोर देखिन थालेका छन्। पार्टीभित्र लोकप्रियताको ग्राफ निरन्तर ओह्रालो लाग्न थालेपछि दाहालमा छटपटी देखिन थालेको छ। विगतमा उनी विरुद्ध माओवादीभित्र चुइक्क बोल्ने नेताहरू समेत थिएनन्। उनी विरुद्ध अभिव्यक्ति दिनेहरूले पार्टी नै छोड्नु पर्दथ्यो। सत्तादेखि भातृ संगठनहरूसम्म उनकै हालीमुहाली रहन्थ्यो। तर अहिले अवस्था फेरिएको छ। अहिले माओवादीभित्र नेतृत्व परिवर्तनको मुद्दा जोडतोडले उठिरहेको छ, जसका कारण पार्टीभित्र दाहालको लोकप्रियता बिस्तारै खस्किँदै जान थालेको विश्लेषण हुन थालेको छ। अहिले पार्टीका नेता तथा कार्यकर्ताहरू दाहालको निर्देशनलाई मान्न छोडेका छन्। काठमाडौँमा अहिले माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीको महाधिवेशन भइरहेको छ। दाहालले सहमतिमा नेतृत्व छान्न गरेको आग्रह असफल बनिसकेको छ। यता अखिल क्रान्तिकारीको महाधिवेशन विवादै विवादमा फस्न थालेको छ। गुट र उपगुटका कारण महाधिवेशन स्थलमा कुर्सी हानहान र नाराबाजीसम्मका गतिविधिहरू भइरहेका छन्।
दाहाल 36 वर्षदेखि निरन्तर पार्टीको नेतृत्वमा छन्। अझै केही समय पार्टी नेतृत्व गर्ने मुडमा उनी देखिन्छन्। तर पार्टीभित्र भने उनलाई नेतृत्वबाट विस्थापित गर्नुपर्ने आवाज जोडतोडले उठ्न सुरु भइसकेको छ। माओवादीभित्र पदले महासचिव मात्रै भए पनि शक्तिशाली समूहको नेतृत्व गरिरहेका जनार्दन शर्माले सुरु गरेको नेतृत्व परिवर्तनको एजेन्डालाई समर्थन गर्नेहरूको वेरो नै लाग्न थालेको छ। त्यसो त अहिले पनि दाहाल माओवादी केन्द्रका निर्विकल्प पहिलो रोजाइका नेता हुन्। उनलाई टक्कर दिन सक्ने नेता माओवादीभित्र अहिले पनि छैन। तर विगतमा पार्टीभित्र उनी जति लोकप्रिय थिए अहिले भने त्यो लोकप्रियता नरहेको विश्लेषण भइरहेको छ। तर विश्लेषक देवेश झा भने माओवादीभित्र अझै पनि अध्यक्ष दाहाल शक्तिशाली रहेको बताउँछन्।
किन माओवादी भनेको अहिलेको समकालीन राजनीति भनौँ, यो 63 पछिको राजनीति भनेको माओवादी भनेको प्रचण्ड। प्रचण्ड जहाँ छ माओवादी सबैले त्यसैलाई भन्ने हो। फुट्नको लागि त धेरै फुटे त्यसभित्रबाट, सीपी गजुरेल निस्के, मोहन वैद्य निस्के, बादल निस्के, फेरि फर्केर आए, फेरि निस्के, त धेरै फुटेर गए। तर फुटेर गएकाहरूलाई जनताले माओवादी मानेनन्। माओवादी भनेकै प्रचण्ड। प्रचण्ड जहाँ रहन्छ माओवादी त्यति रहन्छ। त्यसबाहेकका को फुट्छन् को जुट्छन्सँग खासै त्यसले राष्ट्रिय राजनीतिमा के परिणाम ल्याउँछ त?
दाहालले 35 वर्षदेखि नेतृत्व गरिरहेको भए पनि पछिल्लो समय माओवादी ओह्रालो यात्रामा छ। 10 वर्षे सशस्त्र सङ्घर्षदेखि शान्ति प्रक्रिया हुँदै 2064 सालको चुनावसम्म आइपुग्दा दाहालले माओवादीलाई पहिलो पार्टी बनाएका थिए। त्यसपछि भने माओवादी निरन्तर ओह्रालो यात्रामा छ। यही बेलामा दाहालको लोकप्रियता घट्न थालेको विश्लेषण भइरहेको छ। कुनै समय मेडिकल माफियाको आरोप खेपेका दुर्गा प्रसाई मंगलबार प्रहरी हिरासतबाट रिहा भए। साइबर अपराध मुद्दामा असोज 6 गते पक्राउ परेर 9 दिन जेलको हावा खाएका प्रसाई अदालतको आदेशपछि रिहा भएका हुन्। 1 लाख धरौटी रकमसहित रिहा भएका प्रसाईले आफ्ना समर्थकबीच खुसियाली साटेका छन्। पछिल्लो समय नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आगो ओकलिरहेका प्रसाई रिहापछि थप हौसिएका छन्। जेलको हावा खाएका प्रसाईले राजनीतिमा होमिने बाचा गरेका छन्। प्रसाईको तामझाम हेर्दा 9 दिनको हिरासत बसाई उनलाई फलदायी भएको देखिन्छ। एक रिपोर्ट।
सडकबाटै गणतन्त्र फाल्छु, राजतन्त्र स्थापना गर्छु भन्दै आन्दोलन चर्काउने झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईले 9 दिन जेलको हावा खाए। धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाई साइबर अपराध मुद्दामा प्रहरीको फन्दामा परेका थिए। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले प्रसाईलाई 1 लाख धरौटीमा रिहाई गर्न आदेश दिएपछि मंगलबार साँझ उनी रिहाई भए। प्रसाई विरुद्ध सामाजिक सञ्जालमा एक महिलाको चरित्र हत्या गरेको आरोपमा मुद्दा दायर भएपछि उनी जेल पुगेका थिए। मुखमा जे आयो त्यही तथा नाम बोलेर भाइरल भएका प्रसाई शानका साथ निक्लिए। मानौ कि उनी वनको सिंह नै हुन्। वरिपरि निजी सुरक्षाकर्मीको घेरा, समर्थकको बाक्लो भिडसहित निक्लिएका प्रसाईको तामझाम हेर्दा लाग्थ्यो उनले ठूलै युद्ध जितेका हुन्। प्रसाई रिहा भएपछि राजनैतिक वृत्तमा भने बहस छेडिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका कट्टर आलोचक प्रसाईलाई 10 दिन समेत सरकारले जेलमा राख्न नसकेपछि सरकार उनीबाट डराएको हुन सक्ने विश्लेषण सुरु भएको छ। साइबर अपराध जस्तो गम्भीर मुद्दामा पक्राउ पर्दा समेत 9 दिनमै रिहाई हुनुले उनलाई प्रहरी खोरमा धेरै समय राख्दा स्थिति तनावपूर्ण हुन देखेर सरकार सचेत बनेको कतिपयको आकलन छ। प्रसाई समर्थक भने 9 दिनको खोर बसाई फापेको भान गरेका छन्। त्यसो त प्रसाईले बाहिर रहँदा भन्दा जेलमा बस्दा झन बढी चर्चा पाएका छन्। नेपाली राजनीतिका ठूला दल काङ्ग्रेस, एमाले र माओवादी केन्द्र जस्ता दललाई पत्तासाफ गर्ने उनको योजना छ। दशकौं वर्ष मुलुकको शासन सत्ता सञ्चालन गर्ने अवसर पाए पनि सिनको नभाँचेको उनको आरोप छ। प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध आगो ओकलिरहेका प्रसाईले रिहाई हुन बित्तिकै चेतावनी दिए। प्रसाईले आफ्नो शरीरमा एक थोपा रगत रहुन्जेल जनताको लागि लड्ने दाबी गरे।
एमाले त हामीसँग मङ्सिर 7मै हारिसकेको हो, एक वर्ष अगाडि नै। अहिले त देशको प्रधानमन्त्री दुर्गा प्रसाईसँग लड्दैछ। देशको प्रधानमन्त्री पनि हार भने नि यो देशको प्रधानमन्त्री भनेको दुर्गा प्रसाई हो। कुरा बुझ्नुभयो कि? अब हामीले यिनीहरूलाई लखेट्नुपर्छ। मैले राजनीति गरेको थिएन, आजदेखि अब मैले राजनीति पनि सुरु गर्छु, राजनीति पनि सुरु गर्छु। मैले आजसम्म राजनीति गरेको थिएन।
असोज 6 का दिन भक्तपुर स्थित निजी निवासबाटै प्रहरीले उनलाई धरपकड गरेर थुनामा पुर्याएको थियो। पक्राउ पर्दै प्रहरीको भेनमा जाँदै गर्दा प्रसाईले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाँचुन्जेल नछाड्ने चेतावनी दिएका थिए। यता प्रसाई रिहाई भएपछि उनका समर्थकमाझ खुसियाली छाएको छ। प्रसाई रिहाईका लागि आन्दोलन गरेका र प्रहरीको भाटा खाएका समर्थकले उत्सव मनाएका छन्। प्रसाईको पक्षमा सहकारी पीडित सहितको बाक्लो भिड समेत देखियो। त्यस आधारलाई टेकेर आगामी दिनमा राजनीतिमा होमिने दुर्गाले वचन दिएको बुझ्न कठिन छैन। माओवादी हुँदै नेकपा एमालेको केन्द्रीय सदस्य बनेर राजनीतिमा होमिएका प्रसाई पछिल्लो समय ओली प्रचण्डको कट्टर विरोधी बनेका छन्। ओली प्रचण्डले वचन पूरा नगरेको भन्दै साथ छाडेका प्रसाई पछिल्लो समय अराजक अभिव्यक्तिले चर्चामा छन्।
प्रधान न्यायाधीशमा प्रकाशमानसिंह राउत सर्वसम्मत अनुमोदन भएका छन्। बुधबार संसदीय सुनवाई समितिले राउतलाई प्रधान न्यायाधीशमा अनुमोदन गर्ने निर्णय गरेको हो। गत भदौ 31 गते बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीश राउतलाई नियुक्त गर्न सिफारिस गरेको थियो। उनी सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश हुन्। अब राष्ट्रपतिले उनलाई देशको न्यायपालिका प्रमुखमा नियुक्त गर्नेछन्। असोज 20 गतेबाट प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले अवकाश पाएपछि उनले कार्यभार सम्हाल्नेछन्। राउतले 2082 चैत 17 गतेसम्म न्यायालयको नेतृत्व गर्नेछन्। न्यायाधीश राउत विरुद्ध 6वटा उजुरी परेका थिए। समितिले मंगलबार केही उजुरीकर्तासँग भिडियो वार्ता र केहीसँग टेलिफोनमा छलफल गरेको थियो। बुधबार संसदीय सुनवाई समितिको बैठकमा राउतले आफ्नो कार्ययोजना प्रस्तुत गरेका थिए। त्यसपछि उनीसँग सांसदहरूले प्रश्न सोधेका थिए। उनको प्रश्नको जवाब सुनिसकेपछि समितिको सोही बैठकले प्रधान न्यायाधीशमा अनुमोदन गरेको हो। यस्तै समितिले अस्ट्रेलियाका लागि राजदूत सिफारिस भएकी चित्रलेखा यादवको नाम पनि अनुमोदन गरेको छ।
नियुक्तिका लागि सिफारिस हुनुभएका प्रधान न्यायाधीश प्रकाशमानसिंह राउत र राजदूतमा चित्रलेखा यादवको नाम सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन समिति नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम अनुमोदन भएको कुरा यहाँहरूलाई जानकारी गराउँछु।
गत भदौ 24 गते बसेको मन्त्री परिषद बैठकले यादवलाई अस्ट्रेलियाको राजदूतमा सिफारिस गरेको थियो। पूर्व उपसभामुख समेत रहेकी यादव कंग्रेसको कोटाबाट राजदूत सिफारिस भएकी थिइन्। यसअघि अस्ट्रेलियाका लागि सिफारिस भएकी कंग्रेसकी नेत्री कान्ता रिजालको नाम विवादका कारण काटिएपछि उक्त ठाउँ रिक्त थियो। संसदीय सुनवाईबाट अनुमोदन भएसँगै राष्ट्रपतिले नियुक्ति दिनेछन्। यस्तै प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमानसिंह राउतले न्याय परिषदले न्यायाधीश नियुक्तिका लागि गरेको सिफारिस संविधान सम्मत भएको बताएका छन्। बुधबार संसदीय सुनवाई समितिको बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले संविधान बमोजिम न्याय परिषदले निर्पदोज निरौला र नित्यानन्द पाण्डेलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरेको प्रस्ट्याएका हुन्। नेपाल बार एसोसिएसनले परिषदको सो निर्णय संविधान सम्मत नभएको भन्दै आपत्ति जनाइरहेका बेला उनले यस्तो धारणा राखेका हुन्। प्रस्तावित प्रधान न्यायाधीश राउतले नेपाल बारप्रति लक्षित गर्दै संविधान बमोजिम न्यायाधीश नियुक्तिका लागि न्याय परिषदलाई अधिकार भएको उल्लेख गर्दै त्यसलाई असंवैधानिक भनेर अर्थ लगाउँदा के हुन्छ भनी प्रश्न समेत गरेका छन्।
सम्बन्धी आवश्यक नीति र कार्यक्रमको तर्जुमा गरी कार्यान्वयन गरिनेछ। 21 न्याय परिषदद्वारा हुने न्यायाधीश नियुक्ति लगायतका काम कारबाहीलाई प्रभावकारी बनाई परिषदप्रतिको विश्वसनीयतामा अभिवृद्धिमा विशेष जोड दिइनेछ। न्याय अदालतहरूमा उपयुक्त कार्य वातावरणको लागि अदालतमा भौतिक पूर्वाधारको विकास र सुधार सम्बन्धी कार्यक्रमहरूको निर्माण गरी क्रमशः कार्यान्वयन गरिनेछ। 23 प्रस्तुत कार्ययोजना कार्यान्वयनको लागि आवश्यक पर्ने बजेट समेतको साधन स्रोतको व्यवस्थापन र परिचालनको लागि नेपाल सरकार लगायत नेपाल सरकारका सम्बद्ध निकायहरूसँग आवश्यक समन्वय र पहल गरी सोको सुनिश्चितता गरिनेछ। 24 प्रस्तुत कार्ययोजना कार्यान्वयनको लागि नियमित अनुगमन र मूल्याङ्कन तथा आवधिक समीक्षा गरी प्रभावकारी कार्यान्वयनको सुनिश्चितता गर्छ।
प्रस्तावित प्रधान न्यायाधीश राउतले नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेमाथि लगाइएको अदालतको अवहेलना सम्बन्धी मुद्दा विचाराधीन रहेकाले आफूले त्यस विषयमा केही बोल्न नमिल्ने पनि बताएका छन्। अदालतले अहिले विकास निर्माणको काममा विघ्न बाधा आउने गरी फैसला नगरेको पनि उनले बताएका छन्।
प्रस्तावित प्रधान न्यायाधीश राउतले आफूले न्यायालयको कार्ययोजना कार्यान्वयनमा सफलता हासिल गर्ने दावी समेत गरेका छन्। अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत चित्रलेखा यादवले बृहत्तर राष्ट्रिय स्वार्थ र हित अभिवृद्धि हुने गरी आफूले काम गर्ने बताएकी छन्। बुधबार संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै प्रस्तावित राजदूत यादवले सो कुरा बताएकी हुन्। विश्व समुदायमा नेपालको सम्मान, प्रतिष्ठा र छवि अभिवृद्धि गर्दै समग्र राष्ट्रिय हित प्रवर्धन गर्न राजदूतको जिम्मेवारी पाए सक्दो प्रयास गर्ने उनले प्रतिबद्धता व्यक्त गरिन्। संविधान, सरकारको नीति निर्णय र निर्देशन अनुसार राजदूतको दायित्व पूरा गर्ने सन्दर्भमा मूल्य र मान्यताहरू हुने प्रस्तावित राजदूत यादवको भनाइ थियो। उनले राजदूतको रूपमा आफूले इमान्दारिता र लगनशीलताका साथै जिम्मेवारी पूरा गर्ने अठोट लिएको पनि बताएकी छन्।
र राष्ट्रिय हित प्रवर्धन गर्ने भरमग्दुर प्रयास गर्नेछु। नेपालको संविधानको धारा 5 मा उल्लेख भएको राष्ट्रिय हित, धारा 50 को उपधारा 4 ले व्यवस्था गरेको अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनको निर्देशक सिद्धान्त, धारा 51 डले निर्धारण गरेको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धित नीति, नेपाल सरकारको नीति निर्णय र निर्देशन र परराष्ट्र मन्त्रालयको नीति निर्णय र निर्देशन राजदूतको दायित्व पूरा गर्ने सन्दर्भमा मेरा मुख्य मूल्य र मान्यताहरू हुनेछन्।
राजदूत यादवले अध्ययनका लागि अस्ट्रेलिया गएका नेपाली विद्यार्थीको समस्या समाधानका लागि पनि आफूले सक्दो पहल गर्ने बताएकी छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सभामुख देवराज घिमिरेले सरकारले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अविलम्ब कार्यान्वयन गर्नुपर्ने बताएका छन्। बुधबार समितिको अनुसन्धानको क्रममा सहयोग पुर्याउने विभिन्न व्यक्तिहरूलाई कदर पत्र वितरण गर्न आयोजित कार्यक्रममा बोल्दै सभामुख घिमिरेले समितिको प्रतिवेदन सरकारले अविलम्ब कार्यान्वयन गर्नुपर्ने धारणा राखेका हुन्। उनले प्रतिनिधि सभाले प्रतिवेदन सभामा पेश गर्न साथ सरकारलाई हस्तान्तरण गरेको भन्दै प्रतिवेदनको कार्यान्वयन गरी सहकारीहरूलाई ठिक ढंगले सञ्चालन गर्ने काम सरकारले गर्नुपर्ने बताए। समितिले समझदारीका साथ प्रतिवेदन ल्याएर संसदीय समितिले दलीय दृष्टिकोणभन्दा माथि उठेर समस्या केन्द्रित भएर काम गर्न सक्छ भन्ने उदाहरण प्रस्तुत गरेको उनको भनाइ छ।
समस्यामा केन्द्रित भएर काम गर्न सक्छ र गर्दो रहेछ भन्ने कुराहरूको एउटा उदाहरण दिएको छ भन्ने मैले ठानेको छु। अविलम्ब सरकारले यसलाई कार्यान्वयन गर्ने कामहरू गरोस्, किनभने प्रतिनिधि सभाले त सरकारलाई कार्यान्वयन गर्नको लागि बुझाएकै दिन त्यहीँबाट हस्तान्तरण गरिसकेको स्थिति छ। त्यसैले अब यसलाई कार्यान्वयन गर्दै नेपालमा सहकारीको इतिहासमा सहकारीलाई ठिक ढङ्गबाट सञ्चालन गर्ने कामको जिम्मेदारी सरकारले छिटै पुरा गर्न सकोस्, त्यसको लागि पनि यो सहयोगी हुन सक्छ भने यसमा योगदान गर्नुहुने।
यस्तै उपसभामुख इन्दिरा राणाले समितिले विवेकपूर्ण र न्यायोचित रूपमा सत्य तथ्यमा आधारित भएर प्रतिवेदन ल्याएको विश्वास व्यक्त गरेकी छन्। उनले समितिले कसैप्रति लक्षित नभई कसैको दबावमा नपरी प्रतिवेदन ल्याएको बताएकी छन्।
सत्य तथ्य जे भेट्न भयो त्यही जस्ताको तस्तै प्रतिवेदनमा उतार्नुभयो भन्ने मलाई विश्वास लागेको छ। कुनै आग्रह पूर्वाग्रह नराखी, कसैप्रति लक्षित नभई, कसैको दबावमा नपरी आफ्नो जिम्मेवारी निर्वाह गर्नुभयो भन्ने मेरो विश्वास छ। र सम्पूर्ण सदस्यज्यूहरूलाई, सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु।
उपसभामुख राणाले प्रतिवेदनले सहकारी पीडितहरूको आँसु पुछिनुपर्ने पनि बताएकी छन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले बाढी पहिरो जस्ता विपदपछि संक्रामक रोग फैलिन नदिन सतर्कताका उपाय अपनाउन तीनवटै तह खानेपानी मन्त्रालय तथा खानेपानी सम्बद्ध अधिकारीहरूलाई आग्रह गरेका छन्। मन्त्रालयमा विशेष बैठक डाक्दै उनले बाढी पहिरोपछि पानीका स्रोत प्रदूषित भएको र यसकै कारण झाडा पखाला, हैजा तथा डेंगू लगायतका संक्रामक रोग लाग्न नदिन आग्रह समेत गरेका छन्। एक रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बाढी पहिरो जस्ता विपदपछि संक्रामक रोग फैलिन नदिन सतर्कताका उपाय अपनाउन तीनवटै तह खानेपानी मन्त्रालय तथा खानेपानी सम्बन्ध अधिकारीलाई आग्रह गरेका छन्। मन्त्रालयमा विशेष बैठक डाक्दै उनले बाढी पहिरोपछि पानीका स्रोत प्रदूषित भएको र यसैकै कारण झाडा पखाला, हैजा तथा डेंगू लगायतका संक्रामक रोग लाग्न नदिन आफ्नो तर्फबाट तयारी बढाउन र आवश्यक परेका सहयोगबारे जानकारी गराउन आग्रह गरेका हुन्। उनले खानेपानीको शुद्धता बढाउन र कुनै पनि संक्रामक रोग फैलिन नदिन स्थानीय तहसम्मै खानेपानी मन्त्रालय र प्रदेश तथा स्थानीय सरकारहरूसँग मिलेर काम गर्ने प्रतिबद्धता जनाए। यसका लागि मातहतका सबै निकायलाई परेको अप्ठ्यारो फुकाउन मन्त्रालय लाग्ने उनले बताएका छन्।
हामीले विशेष गरी अहिले चाहिँ स्वास्थ्य मन्त्रालयले गर्ने विषय र खानेपानी मन्त्रालयले गर्ने आफआफ्ना विषय आफ्नो ढङ्गले गर्छ, तर साझा विषयको सन्दर्भमा चाहिँ हामीले यसलाई व्यवस्थित गरेर अगाडि लान खोजेको। यसमा चाहिँ मुख्य गरी पानीको शुद्धिकरण कसरी गर्न सकिन्छ, हाम्रो मुख्य विषय त्यो हो।
बैठकमा बोल्दै खानेपानी मन्त्री प्रदीप यादवले सहकार्यको प्रस्तावका लागि मन्त्री पौडेललाई धन्यवाद दिँदै पानीको शुद्धता बढाएर नागरिकलाई शुद्ध पानी दिनका लागि शुद्धिकरण सामग्री वितरण तथा सचेतनाका लागि स्वास्थ्य मन्त्रालयसँग सहकार्य गर्ने घोषणा गरे।
निश्चित रूपमा अहिलेको बेला स्वास्थ्य मन्त्रालय र खानेपानी मन्त्रालयले खास गरेर मुलुकभरि नै 7वटा प्रदेशभरि नै एउटा टिम बनाएर प्रदेशका पनि समन्वय गरेर स्थानीयका पनि समन्वयमा राखेर एउटा टिम बनाएर नै हामीले चाहिँ पानीको परीक्षण गर्न अति आवश्यक छ मैले देखेको छु। र पहिलो प्राथमिकतामा हामीले एकै जिल्ला राख्नुपर्छ जुन जिल्लामा बढी क्षति भएको छ, जहाँ पाइप नष्ट भएको छन्, जहाँ त्यहाँ खानेपानीको हाहाकार भएको छ, त्यो जिल्लामा पहिले चाहिँ हामीले एउटा टिम बनाएर त्यो जिल्लामा पठाउनुपर्छ र पानीको परीक्षण गराउनुपर्छ।
बैठकमा बाढी पहिरोबाट बढी प्रभावित काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, कोशी, मधेस तथा गण्डकी लगायतका प्रदेशका स्वास्थ्य सचिवहरूले आफूहरूले प्रदान गरिरहेको सेवाबारे जानकारी गराउँदै पानीको शुद्धिकरण तथा सचेतना फैलाउन मन्त्रालयको सहयोग मागेका थिए भने मन्त्री पौडेलले दुईवटै मन्त्रालय मिलेर तत्काल सहयोग माग भएका ठाउँमा पठाउने र आवश्यक परेका ठाउँमा विशेष स्वास्थ्य टोली खटाउने प्रतिबद्धता जनाए। उनले संघीय राजधानी उपत्यकामा जनसङ्ख्या पनि बढिरहेको र अहिले संक्रमणको जोखिम पनि बढिरहेकाले बढी प्राथमिकता दिएर संक्रमण रोक्न सचेतनासँगै रोकथामका उपाय अपनाइने बताए। यसका लागि प्रदेश र महानगरहरूसँग हातेमालो गर्ने पनि उनले बताएका छन्। ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जनले बाढीका कारण खानेपानी प्रदूषित भएकाले आफूहरूले ट्याङ्करबाटै किनेर क्लोरिनेसन गरेर पानी वितरण गरेको बताए। बैठकमा मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले निर्देशन अनुसार तत्काल बैठक डाकेर आवश्यक ठाउँमा थप स्वास्थ्य सामग्री पठाउने र सचेतना तथा संक्रमण रोग लाग्न नदिन आवश्यक थप कदमहरू चाल्ने प्रतिबद्धता जनाएका छन्।
गृह मन्त्रालयले भारी वर्षाका कारण प्रभावित 8 जिल्लामा खोज उद्धार र राहत उपलब्ध गराउन तथा थप समन्वयका लागि गठित कार्यदलका संयोजकहरू फिल्डमा खटाएका छन्। सहसचिव गोकर्णमणि दवाडीले आवश्यक कार्यादेश सहित प्रभावित जिल्लामा 8 जना सहसचिव बुधबारदेखि खटाइएको जानकारी दिएका छन्। बाढी पहिरो प्रभावित जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक र धादिङमा खटाइएको हो। मन्त्रालयका अनुसार काठमाडौँमा गोविन्द प्रसाद रिजाल, ललितपुरमा प्रकाश पौडेल, भक्तपुरमा नारायण प्रसाद अर्याल, काभ्रे प्लाञ्चोकमा वासुदेव घिमिरे, सिन्धुलीमा लालबाबु कवाडी, त्यसैगरी मकवानपुरमा रामबन्धु सुवेदी, सिन्धुपाल्चोकमा श्यामकृष्ण थापा र धादिङमा रमेश ढकाललाई खटाइएको छ। कार्यदललाई बाढी पहिरोबाट प्रभावितको तत्काल उद्धार तथा राहत कार्यमा समन्वय र सहजीकरण गर्न, बाढी पहिरोबाट मानवीय र भौतिक क्षतिको संक्षिप्त विवरण तयार गरी तत्काल गर्नुपर्ने कार्यबारे सुझाव दिन, क्षतिग्रस्त सडकको शीघ्र मर्मत गरी सञ्चालनमा ल्याउने सम्बन्धी निकायसँग समन्वय र विपद पीडित नागरिकको सुरक्षित बसोबास तथा राहतबारे सम्बन्धित स्थानीय तहसँग समन्वय गर्न कार्यदेश दिएको छ। कार्यदललाई आगामी असोज 21 गतेसम्म प्रतिवेदन दिन भनिएको छ। कार्यदलले दैनिक रूपमा प्रभावित ठाउँबाट जिल्लाको विपदको वस्तुस्थितिबारे केन्द्रमा जानकारी समेत गराउनेछ।
भोलिदेखि नेपालीहरूको ठूलो चाड बडा दशैं सुरु हुँदैछ। अघिल्ला वर्ष जस्तै यसपालि पनि दशैंका लागि काठमाडौँ छाड्नेहरूको चहल पहल सुरु भइसकेको छ। सरकारले अग्रिम टिकट बुकिङ खुलाएर व्यवसायीहरूले टिकट समेत बिक्री गरिसकेका छन्। तर अस्तव्यस्त सडकका कारण तोकिएको समयमा यात्रुले बस भेट्टाउन समेत सकेका छैनन्। अर्कातर्फ सवारी चालकहरू समेत बिग्रिएको सडकका कारण यात्रा नै कठिन भएको बताउँछन्। एक रिपोर्ट।
नेपालीहरूको महान चाड बडा दशैं सुरु भइसकेको छ। काठमाडौँलाई कर्मथलो बनाउँदै आएका नागरिकहरू दशैं मनाउन जन्मथलो जान उत्साहित छन्। तर मनभरि उत्साह बोकेर घर जाने तयारीमा रहेकाहरू काठमाडौँको गोङ्गोबु बस पार्क पुग्ने बित्तिकै निराश हुने गरेका छन्। तीमध्येका एक हुन् काठमाडौँमा व्यवसाय गर्दै आएका नेपालगञ्जका शेरबहादुर खड्का। खड्का यस वर्षको दशैं जन्मथलोमै मनाउने तयारीमा छन्। जन्मथलो जान उनले अग्रिम टिकट बुकिङ समेत गरिसकेका छन्। तर काटिसकेको टिकट लिएर घर जान गोङ्गबु बस पार्क पुगेका उनी छोरीसहित 2 दिनदेखि अलपत्र छन्। उनले घर जाने टिकट त पाएका छन्, तर बस भने पाएका छैनन्।
त्यो टिकट त्यो बस आउँदैन भन्ने कुरा भइरहेछ। अनि त्यो टिकट लिएर बाबु भित्र गएको थियो एकजना सोध्न, हामी तिनजना हो काटेको हिजो। अहिले अब उहाँहरूले यो गाडी आउन पनि सक्छ आउन पनि सक्दैन थाहा छैन भन्नुभएको छ। त्यसले गर्दा अब भित्रदेखिबाट आएपछि म केही हजुरहरूसँग बरु फोन राखेर कुराकानी पनि गरौँला र म पुलिसमा पनि केही रिपोर्ट गर्ला।
उनी जस्तै टिकट काटेका तर बस नपाएका अन्य यात्रुहरू पनि गोङ्गोबु बस पार्कमा अलपत्र अवस्थामा रहेका छन्। आइतबारदेखि शनिबारसम्म लगातार 3 दिन परेको अविरल वर्षाका कारण राजमार्गहरू छेद विच्छेद भएका कारण बसहरू चल्न नसक्दा यात्रुहरू मर्कामा परेका हुन्। सवारी चालक साली खोली बिग्रिएका सडकको अवस्था सुधार हुन नसक्दा आफूहरूलाई सवारी चलाउन अप्ठ्यारो भएको गुनासो गर्दछन्।
हजुर, अब बाटोको त अब स्थिति नाजुकै छ। हिजो अस्ति 2-3 दिन त्यस्तो दुःख पाइयो। अब गाडीहरू पनि कता कता अब सबै ठाउँ अब गए, मान्छेहरू साथीहरू गुमाइयो, हाम्रै ड्राइभर साथीहरू पनि मरे। अनि अब बाटो नाजुकै छ। दसैँ तिहारको माहौलमा अलि त्यति बाटो अलि नाजुकै छ के अरे, अब राम्रो होला सजो होला भन्ने कुरा छ।
गोङ्गोबु बस पार्कमा दशैंमा घर जान अग्रिम टिकट काट्नेहरूको घुइँचो नै लागेको छ। तर बस नपाएको पीडा बोकेर अग्रिम टिकट काटेकाहरू यताउता भौतारिरहेका छन्। बस पार्कको टिकट काउन्टरका कर्मचारी सरोज कुमार चौधरी बस नै नआउँदा काटेको अग्रिम टिकट नै फिर्ता गर्नुपर्ने अवस्था आएको बताउँदछन्।
हाम्रो गाडीहरू टाइममा आइपुगेको छैन। यो हाम्रो सरकारले पनि पहल गरिदिनु पर्यो, बाटोघाटो अलि राम्रोसँग बनाइदिनु पर्यो। हाम्रो गाडी अब अग्रिम टिकट काटेको छु, गाडीहरू आइपुगेको छैन। पेसेन्जरलाई यहाँ मिलाउन गाह्रो धाउ धाउ भइरहेछ कि टाइममा गाडी नआएर मान्छेहरू क्यान्सल गरेर जानु परिरहेछ। पेसेन्जर आफ्नो घर गन्तव्यमा पुग्न सकेको छैन। हाम्रो सरकारले एउटा बाटोघाटो अलि राम्रोसँग बनाइदिनु पर्यो, त्यही हो भन्न चाहन्छु सरकारसँग। हाम्रो यो अनुरोध त्यही हो।
हरेक वर्ष दशैं मनाउनका लागि राजधानी काठमाडौँबाट 20 लाखको हाराहारीमा यात्रु उपत्यकाबाट बाहिरिने गर्दछन्। सरकारले लामो तथा मध्यम दूरीका यात्रुका लागि अग्रिम टिकट बुकिङ खुला गरे पनि छोटो दूरीका सवारी साधनको टिकट भने बिहिबारबाट खुल्नेछ।
अब ग्लोबल भोइसको पालो। यतिबेला बस पार्कहरूमा चाडपर्व लक्षित अग्रिम टिकट लिने यात्रुहरूको भिड छ। हरेक वर्ष झैं यस वर्ष पनि सरकारले दशैं, तिहार, छठ जस्ता ठूला चाडपर्वका लागि भन्दै यही असोज 12 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला गरेको थियो।
यही समयमा गाउँघर फर्किन टिकट लिने यात्रुहरूलाई सकस छ। यही विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, बसको टिकट पाउन कतिको सहज भयो?
यस्तै हो भने त सकिला छैन, प्लेनमा डबल डबल भन्छ। अब प्लेनमा जाने भनेको 15,000 भन्छ, 12,000 भन्छ, अब यता टिकटै छैन भन्छ।
बाबु अब रोक्नु पर्ला, दसैँ यतै मनाउनु पर्ला, घरतिर नगएर यतै मनाउनु सकिने कुरा नि भयो है। उताका उतै यताका यतै हुने कुरा नि भयो। अब त्यसलाई त अप्ठ्यारो उसमा अवस्थामा त जाने कुरो त भएन।
मेन चाहिँ यो 2 दिन बेसरी पानी पऱ्यो नि, अत्याधिक वर्षा भएको कारणले चाहिँ गाडीहरू जानुपर्ने 11 गते, 12 गते, 13 गते गाडीहरू रोकियो। त्यसले गर्दाखेरि लगातार जाने पेसेन्जरहरूमा चाहिँ अब 11 गतेको मान्छे 12 गते सारियो, 12 गतेको फेरि 13 गते सारियो, 13 गतेको फेरि 14 गते सारियो। अलिकति बिचमा सरकारको पनि कमजोरी देखियो। गाडी बाटोहरू सबै बन्द छ भनेपछि अग्रिम खोल्नु जरुरी थिएन, अग्रिम खोलिदियो। कतिपय पेसेन्जरहरू राति 12 बजीदेखि आएर पानीमा भिजेर चाहिँ टिकट काटे अनि गाडी गइदिएन, राजमार्ग सबैतिर अवरुद्ध भयो अनि गाडी गइदिएन, पेसेन्जरहरूले दुःख पाउनुभयो। अब हिजो गएका गाडीहरू आज बल्ल पुग्दैछ।
अब नजा भनेको अब घरमा अब 2 वर्ष भयो नगएको, जानु मन लाग्यो। अलिक बाटो राम्रो भएपछि जाऊ, 2-3 दिनपछि बाटो राम्रो हुन्छ, दसैँ त अर्को वर्ष पनि मान्नु पाउँछ भनेको अब रहर लाग्यो जानलाई। अब अहिले यहाँ कुन बस छ पनि थाहा छैन, कहाँ छ त्यो बस। यदि म नआउने, म त अहिले यहाँ सेफ छु, उसलाई कहाँबाट पत्ता लगाएर पठाउला। अब काठमाडौँ नबसेको मान्छे यो बसमा आएर त बस कसरी खोज्ने? भेटाइहाले पनि अब कस्तो ठाउँमा बस्छ, त्यसलाई कस्तो सिट दिन्छ। अब केटा मान्छे भन्दा दुःख सुख उसले गर्ला, केटी मान्छे भने अब त्यो कहाँ बस्ने, त्यसलाई कति हेरेसमेन्ट होला, के होला होइन। त्यसले गर्दा मैले चाहिँ त्यो बसको कन्ट्र्याक्टर, स्टाफ सबैलाई भेटेर यस्तो यस्तो मान्छे हो, तिमीहरूले यसको जिम्मा लिनु, जहाँसम्म नपुगेसम्म। अब राति होला 1-2 बजे काहीँ अब त्यो जाममा पर्ला होइन, हिँड्नु पर्ला, झोला छ अब 2-3वटा, त्यो झोला बोकेर त्यो ठाउँमा जानु पर्ला, कसले हेल्प गर्छ?
यता बाढी पहिरोका कारण सडक यातायात अस्तव्यस्त हुँदा अहिले हवाई यातायातमा यात्रुको चाप बढेको छ। देशभरका विभिन्न जिल्लामा जाने यात्रुको चाप जहाजमा बढेपछि सरकारले रात्रिकालीन उडान बढाउन लागेको छ। त्यसका लागि रात्रिकालीन उडान हुने सबै विमानस्थल बिहान 4:30 बजेदेखि नै सञ्चालनमा ल्याइने भएको छ। आगामी असोज 30 गतेसम्म बाढी पहिरो तथा चाडपर्वमा घर जाने यात्रुको चापलाई धान्ने गरी नेपाल नागरिक उड्डयन प्राधिकरणले बिहान 4:30 बजेदेखि उडान भर्न पाउने व्यवस्था मिलाएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले बाढी पहिरो तथा चाडपर्वका कारण सिर्जित बढ्दो हवाई चापलाई सम्बोधन गर्न यस्तो कदम चालिएको बताए। देशभरका मुख्य राजमार्ग सहित सडक सुधार पूर्वाधार अस्तव्यस्त भएपछि दैनिक 500 भन्दा बढी आन्तरिक उडान भइरहेको छ। दशैंमा काठमाडौँ छाड्ने ठूलो संख्याका यात्रुको चाप धान्ने गरी बिहानैदेखि विमानस्थलबाट उडान अनुमति दिइएको हो। मन्त्री पाण्डेले यस कदमलाई टिकटमा सहजता र भाडामा न्यूनताको वातावरण बनाउन चालिएको रूपमा व्याख्या गरेका छन्।
अब इकोनोमिक न्युज। यही असोज 11 र 12 गते आएको विपदका कारण 17 अर्ब रुपैयाँ भन्दा बढीको क्षति भएको सरकारको प्रारम्भिक अनुमान छ। बाढी पहिरो र डुबानबाट खानेपानीको संरचनामा 3 खर्ब 55 करोड र सडक पूर्वाधारतर्फ 2 अर्ब 52 करोड क्षति भएको सरकारी अनुमान छ। यस्तै ऊर्जातर्फ 4 अर्ब, सिंचाईतर्फ 2 अर्ब र कृषि तथा पशुपक्षीतर्फ 6 अर्बको क्षति भएको छ। बाढी पहिरोका कारण किसानले लगाएको बालीमा समेत क्षति पुगेपछि किसान मर्कामा परेका छन्। उनीहरू अहिले राहतको पर्खाइमा छन्। एक रिपोर्ट।
नेपालको कुल गृहस्थ उत्पादनमा झण्डै 30% योगदान दिने कृषि क्षेत्रमा असोज 11 र 12 गतेको भीषण बाढी र पहिरोले ठूलो आर्थिक क्षति पुर्याएको छ। सरकारी अनुमान अनुसार विपदका कारण करिब 17 अर्ब रुपियाँ भन्दा बढीको कुल क्षति भएको छ, जसमा खानेपानीको संरचनामा 3 खर्ब 55 करोड, सडक पूर्वाधारमा 2 अर्ब 52 करोड, ऊर्जामा 4 अर्ब, सिंचाईमा 2 अर्ब र कृषि तथा पशुपालनमा करिब 6 अर्ब रुपियाँको क्षति भएको सरकारी आँकडा छ।
बाढी पहिरोका कारण सबैभन्दा ठूलो मारमा भने कृषकहरू परेका छन्। कृषि मन्त्री रामनाथ अधिकारीका अनुसार करिब 6 अर्ब रुपियाँ बराबरको बालीमा नोक्सानी भएको छ। मन्त्री अधिकारीले किसानहरूलाई राहत दिने विषयमा छलफल भइरहेको र दात्रे निकायसँग समन्वय गरिरहेको पनि बताएका छन्। संसदीय समितिको बैठकमा मन्त्री अधिकारीले यस्तो बताएका हुन्।
अब हामीले दसैँ कसरी मनाउने र अब हामीले प्राप्त गर्न सक्छौँ के? अत्यन्त पेचिलो प्रश्न चाहिँ मतलब गर्नुभएको छ। एज ए मन्त्रीका नाताले होला, किसानहरूले, सामान्य परिवारका मान्छेहरू, मैले जानकारी पाएसम्म जम्मा 2 रोपनी जमिन रहेछ, घर त्यहीँ बनाएर बसेको, त्यो दुवै रोपनी जग्गा घर माथि रहेछ, दुवै रोपनी जग्गा बगाएछ, धान सबै नष्ट भयो। अब मेरो के पनि छैन आधार, यही बगर हेरेर बसेको छु भनेर भन्नुहुन्छ, होइन? यो अत्यन्त पेचिलो बनेको छ। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ मतलब भनाइ के छ भने अहिले सरदर हामीले 6 अरब रुपियाँ नोक्सानी भयो अहिलेको अन्नबालीमा भन्ने हामीले सामान्य डाटा निकालेका छौँ।
संसदको कृषि तथा सहकारी समितिको बैठकमा कंग्रेस सांसद वीर बहादुर बलायतले विपदको कारणले उत्पन्न भएको वर्तमान अवस्थामा सरकारले संकटकाल घोषणा गर्नुपर्ने धारणा राखे। उनले पुनर्निर्माणका लागि पूरक बजेट ल्याउनुपर्ने र चाँडोभन्दा चाँडो काम सुरु गर्नुपर्ने पनि बताए।
र हामीले चाहिँ एकातिर भन्यौँ सबै कुराहरू आवागमन बन्द हुने भन्यौँ, एउटै खोलामा चाहिँ बसहरू कहाँबाट आए, रोकिनु पर्थ्यो नि ती सबै ठाउँको ठाउँमा। अकालैमा चाहिँ तिन तिनवटा चाहिँ दुईवटा माइक्रो बस र चाहिँ एउटा बसले चाहिँ 40-45 जनाको एउटै खोलामा ज्यान जानु भनेको चाहिँ हामीले सरकारका संयन्त्रहरूले चाहिँ खासै काम गरेको जस्तो चाहिँ देखिएन। अब चाहिँ अहिले चाहिँ यो यसलाई देखाउने उसलाई देखाउने भन्नुभन्दा पनि त क्षति त भयो नि त। अब हामीले नयाँ विकासको परिकल्पना गर्नुभन्दा पनि हाम्रो क्षति भएको विकासका पूर्वाधारहरू जो नष्ट भए तिनलाई लयमा फर्काउने चाहिँ महत्त्वपूर्ण काम चाहिँ अहिले सरकारको रहनुपर्छ जस्तो लाग्छ। त्यसैले सरकारसँग शीर्षक नहुन सक्छ। यो सङ्कटकाल वास्तवमै चाहिँ यदि सरकारले चाह्यो भने सङ्कटकाल लगाउन सक्छ।
जनता समाजवादी पार्टीका सांसद वीरेन्द्र प्रसाद महतोले पनि पीडित किसानहरूलाई तत्काल राहत दिनुपर्ने कुरा उठाएका छन्। उनले राहत वितरणको प्रक्रियालाई ढिलाइ गर्न नहुने र आवश्यक परे कानूनी प्रावधानहरू हटाएर भए पनि राहत दिनुपर्ने धारणा व्यक्त गरे।
नत्र अहिले त कमसेकम वान फेज वाइज पहिलो फेजमा यो गरिदिउँ, सेकेन्ड फेजमा यो गरौँ, थर्ड फेजमा गरौँला नियम कानुन नियमको कुरो। अहिले त कमसेकम मरेको मान्छेको मलामी जाने व्यवस्था त गरिदिउँ, कफन दिने हामीसँग पैसा छैन कुरो गरिरहेछौँ। त्यो मान्छेको दाह संस्कार भइसकेपछि अनि भोकले मान्छे मरिसकेपछि यो दसैँ गइसकेपछि अनि राहत वितरण गरेर त्यसको प्रतिफल के हुनसक्छ? त्यसमा त जनतामा अझै पनि निराशा हुनसक्छ नि। सबभन्दा पहिले यो कृषि अनुदानको कुरो हामीले गरेका छौँ, जुन बिमाका कुरो गरेका छौँ, बिमाको पैसा हामीले छुट्याएकै छुट्याएनौँ। मन्त्रालयले त्यो बिमाको हरेक वर्ष कृषि मन्त्रालयमा बिमाको कुरोमा हरेक वर्षमा बवाल हुन्छ र हरेक वर्ष मुद्दा मामला यहीँबाट सुरुवात हुन्छ। कसैले गरेको हुन्छ, कसैले गरे हुँदैनन्, गरेको मान्छेले पाउँछन्, पाउनु बेलामा पनि मन्त्रालय त्यो बजेट चाहिँ छुट्याइदिएको हुँदैनन्। बिमामा गयो भने मन्त्रालय के अरे हामीसँग पैसै छैनन्, मन्त्रालयबाट पैसा आयो भने हामी दिन्छौँ भन्ने कुरोहरू जुन छन्।
बाढी र पहिरोले नेपालमा ठूला आर्थिक नोक्सानी समेत गराएको छ। विशेष गरी कृषि क्षेत्रमा समेत नोक्सानी हुँदा किसान मर्कामा परेका छन्। सरकारले भने किसानहरूलाई राहत दिने विषयमा छलफल सुरु भइसकेको बताएको छ।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्माण व्यवसायीहरूको 20 अर्ब रुपैयाँ भुक्तानी भएको बताएका छन्। बुधबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा नेपाल व्यवसाय महासंघको ध्यानाकर्षण पत्र बुझ्दै अर्थमन्त्री पौडेलले निर्माण व्यवसायीहरूले निर्माण सम्पन्न गरेका आयोजनाहरूको भुक्तानी दायित्व राज्यले तत्काल निकासा गर्ने प्रतिबद्धता अनुरूप नै निरन्तर भुक्तानी भइरहेको बताएका छन्। अहिले पनि प्रक्रिया पूरा गरेर आएका निर्माण व्यवसायीहरूको भुक्तानी नरोकिएको दावी गर्दै उनले निर्माण व्यवसायीहरूले पाउनुपर्ने सबै दायित्व नपाएको भनी स्वीकार गरेका छन्। मन्त्री पौडेलले निर्माण सम्पन्न भएका कामको भुक्तानीका लागि बजेट कार्यान्वयनको बुँदा 50 ले व्यवस्था गरे अनुसार भुक्तानीलाई निरन्तरता दिने बताएका छन्।
उनले निर्माण व्यवसायीहरूले सरकारबाट पाउनुपर्ने भुक्तानी दशैं अघि नै गर्ने प्रयासमा रहेको बताएका छन्। चालु आर्थिक वर्षको बजेटबाट गत वर्षको दायित्वका योजनाहरूको विषयमा व्यवसायीहरूले चिन्ता गर्नु नपर्ने उनको भनाइ छ। अर्थमन्त्री पौडेलले विपदका कारण निर्धारित समयमा आयोजनाहरू सम्पन्न नहुने भएकाले आयोजनाको म्याद थप्नुपर्ने सुझावलाई सरकारले ग्रहण गरेको बताए। उनले जलवायु परिवर्तनको असर देखिएकाले वर्षाका कारण धेरै ठूलो क्षति भएको बताएका छन्।
अब स्पोर्ट्स न्युज। कर्णाली एसबीएसले ललितपुर क्विन्सको अपराजित यात्रा कायम गर्दै जारी एभरेस्ट महिला भलिबल लिगमा तेस्रो जित निकालेको छ। अघिल्लो दुई खेलमा अपराजित टोलीको भेटमा कर्णाली एसबीएसले तेस्रो खेलमा पनि जित निकालेको हो। कर्णालीले ललितपुर क्विन्समाथि 3-0 को सोझो सेटमा जित निकाल्दै अपराजित यात्रा कायमै राख्यो। यससँगै कर्णाली एसबीएसले 6 टोली सहभागी लिगमा तेस्रो जित निकाल्दै 8 अङ्क बटुल्दै शीर्ष दुईको दावेदारी कायमै राखेको छ। यसअघि कर्णालीले मधेस युनाइटेडलाई 3-1 को सोझो सेटमा हराउँदा दोस्रो खेलमा गण्डकी थन्डर्समाथि 3-2 को सङ्घर्षपूर्ण जित निकालेको थियो। तेस्रो खेलमा पनि कर्णाली एसबीएसले ललितपुर क्विन्सलाई 25-22, 25-22 र 29-27 ले हराउँदै बलियो टोलीको रूपमा उभिएको हो। यो हारसँगै ललितपुर क्विन्सको 3 खेलबाट 2 जित र 1 हारसँगै 6 अङ्क मात्र भएको छ। यसअघि ललितपुर क्विन्सले पहिलो खेलमा काठमाडौँ स्पाइकर्सलाई र मधेस युनाइटेडलाई समान 3-1 को सेटमा हराएको थियो। तेस्रो खेलमा पनि ललितपुर क्विन्सले कर्णालीलाई कडा चुनौती दिए पनि जित भने निकाल्न सकेन। तेस्रो सेटमा 11-1 को अग्रता जोगाउन नसक्दा ललितपुर क्विन्सले 3-0 को सोझो सेटमै नतिजा सुम्पिएको हो। 6 फ्रेन्चाइज टोलीमा काठमाडौँ स्पाइकर्स, चितवन शक्तिले समान 1 खेल जितेका छन्। गण्डकी र मधेस युनाइटेडले भने 2 खेल नै गुमाएका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। गृहमन्त्री लेखकले विपत्तिको बेला आफ्नो योग्यता प्रमाणित गर्न नसकेकोमा प्रतिपक्षको आपत्ति, पद ओगटेर बस्न नमिल्ने भन्दै राजीनामा दिन सुझाव। पार्टीभित्रको विवाद मिलाउन अध्यक्ष प्रचण्डलाई सकस, लोकप्रियताको ग्राफ ओह्रालो लाग्न थालेको विश्लेषण, भातृ संगठन पनि विभाजित। प्रधान न्यायाधीशमा प्रकाशमानसिंहको नाम अनुमोदन, राष्ट्रपतिले छिट्टै नियुक्त गर्ने, अस्ट्रेलियाको राजदूतमा चित्रलेखा यादव। निर्माण व्यवसायीहरूको 20 अर्ब भुक्तानी गरेको अर्थमन्त्री पौडेलको भनाई, प्रक्रिया पूरा गरेर आएकाहरूको भुक्तानी नरोकिएको दावी, केही छुटपुट भएको स्वीकार। र एभरेस्ट महिला लिगमा कर्णाली एसबीएसको लगातार तेस्रो जित, 3-0 को सोझो सेटमा ललितपुर क्विन्स पराजित।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।